यदि कसैले हुकुमवासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमवासी भनेर जो जो भाडा लगाएर खाइरहेको थिए उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमवासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्नु अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ एकछिनमा।
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन।
सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन् नि,
त्यो कुरामा त्यही त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो भने
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि
हर्क साम्पाङले
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् त।
पहिल्यैदेखि हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र?
सामाजिक सञ्जालमा धेरै गाली गलौज भइरहेको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ?
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि,
अन्य
यो सरकारलाई काम गर्न
होइन? ठुलो
दलले जस्तै
दिएन भनेर
कुरो होइन।
सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छन् मान्छेहरू।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गरेँ?
हजुर, आन्दोलन उचाल्ने, आन्दोलन गर्नको लागि,
उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले?
यता
आन्दोलन गर्नलाई
कहाँ बोकेँ मैले?
पनि हेर्नु न।
उक्सायो भन्छ नि मान्छेहरूले।
कहाँ बोकेँ मैले? बोकेको छैन मैले, मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीलाई, बुझ्नुभयो नि?
बालेनकै समर्थकले भनेको
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो, त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ यहाँ अब पार्क बन्दैछ, सम्झाउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले, कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पायौँ।
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि, के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पाएन
तपाईँ अनुगमन गर्नु न, त्यसपछि कुरा गरौँ।
है।
अनुगमन गर्नु अनि।
ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल।
ल ल ल बाटो छोड।
तपाईँहरू यता आउनुहोस्, म यता जान्छु।
माइक कसको है?
यहाँबाट हर्क साम्पाङले यसरी चाहिँ आफ्नो कुरा राखेपछि उहाँले चाहिँ अनुगमन गर्दै हुनुहुन्छ।
बस्तीको फिल्ड भिजिटमा आइपुग्नु भएको छ।
हेलो
छोडेको होटलले बस्ती गरिरहनु भएको छ।
हेलो।
निरीक्षणको लागि, अवलोकनको लागि
अब नेपाल सरकारले गराउने र यहाँ पार्क बनाउने
फर्किसक्नु भएको
काम भएको देखेर बोल्न चाहनु भएन, काम त निकै द्रुत गतिमा भएको छ यहाँ।
साम्पाङज्यू फर्किनु भएको छ, यहाँ अवलोकन गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ आएको छ।
हेरेपछि उहाँले।
सञ्चारकर्मीहरूको पनि यहाँ उपस्थिति हामीले देख्न सक्छौँ।
माननीय सरले त्यो हेरिदिनु पर्यो।
पीडितहरू त यहाँ हुनुहुन्न अहिले।
पीडित डगहरू सबै पीडित हो, डगको मालिक छोडेर गयो, मान्छेले छोडेर गयो माननीय साहब।
त्यो त हो कि मान्छे चाहिँ हुनुहुन्न,
त्यसको लागि चाहिँ हजुर बोलिदिनु पर्यो, डग सेन्टर कि बनाइदिनु पर्यो, पार्क मात्रै बनाएर भएन। डगहरू कहाँ छ रुँदै हिँडेको छ हेर्नु त,
कस्तो बिजोग छ
बिजोग छ कुकुरहरूको बिजोग छ। त्यसको लागि मान्छे मान्छे त मान्छे भयो नि हजुर, बाँच्न सक्छ नि त। डग बोल्न सक्छ, खान सक्छ, डग
बोल्न सक्छ कमसेकम।
यहाँहरू।
कसरी सक्छ त?
संस्थाले केही संस्था आउने होइन कि त नीति नियम बनाइदिनु पर्यो उनीहरूलाई हामी पर्सनल व्यक्ति खटिरहेछौँ कि
रुँदै हिँडिरहेछन् हेर्नु माननीय, खटिरहेछ अब हामी
ए तपाईँहरू चाहिँ कुनै संस्था कि व्यक्तिगत
व्यक्तिगत मान्छे के होइन, व्यक्तिगत आफ्नै पोकेटबाट पैसा निकालेर उनीहरूको काम छोडेर कुकुरहरूको लागि यसरी लागि परेको।
व्यक्तिगत भनौँ, संस्था पनि संस्थै हो। यो सहारा जनावर उद्धार केन्द्र चाहिँ एकदम लागि परिरहेछ यसमा चाहिँ।
राम्रो।
संस्थाको नामै छैन
हामी सहारा जनावर उद्धार केन्द्र अहिले यो विगत यो देशपछि हजुर यति चाहिँ हजुरले चाहिँ गरिदिनु पर्यो।
सहारा उहाँको नम्बर लिइराख्नु न, उहाँको नम्बर
हजुर।
98 67 67 96 85 01 01। हजुर यसको लागि चाहिँ हामी
सेल्टरमा यहाँ नजिक होइन,
छैन यहाँ।
यही हो पारी।
एकचोटि माइकिङ
पहिला यहाँ सुकुम्बासी बस्ती अहिले खाली गरेर उजाडिएको अवस्था
मान्यज्यू, जुन नेपालले पठाएको कूटनीतिक नोटलाई आधारहीन भनेको छ नि भारतले, के भन्नुहुन्छ?
यहाँ आउनु न, तपाईँ चाहिँ यता आउनु न हौ त्यो।
हजुर,
अर्क सम्पाङज्यूले
पत्रलाई आधारहीन भनेको छ नि भारतले।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो।
ओपन गरेर गर्नु न है, अलि ओपन गरेर गर्नु सकिन्छ।
त्यो भूमि हाम्रो हो। अब त्यहाँ पहिला बजार
प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको छ पहिल्यैदेखि, तर त्यो भूमि हाम्रो हो।
यहाँ जी, त्यहाँ यहाँ
अलिकति ब्याक
1816को सुगौली सन्धिले त्यो भन्छ।
अलिकति स्पेस है,
महाकाली नदीदेखि पूर्व हाम्रो हो।
अलिकति स्पेस है, स्पेस।
खोइ त साथीहरूले अनि हिँड्नै अनुगमनै गर्न नदिएको।